Hello students, welcome to Study Home. Today we are going to discuss the topic sets from grade 10 C Math. And today in this video we are going to discuss three things which are very much needed for the set. यो तिनवटा कुरा जसले चाहिँ हजुरलाई सेट गर्न एकदम हेल्प गर्छ, सेटको जस्तो सुकै क्वेसन पनि मिलाउन हजुरलाई सहयोग गर्छ। हो त्यस्तो त्यो three types of things we are going to learn. के होला त अब त्यो तिनवटा कुरा भनेको सेटको जादु हो कि सेटको जादु हो। त्यही सेटको जादु हामी गर्न गइरहेका छौँ जसले हजुरहरूलाई क्वेसनहरू सबै सल्भ गर्न हेल्प गर्छ। र हजुरले सेट पढिसक्नुभयो होला, कोही बेला बिर्सिनु भयो होला, केही होला भने आज रिकल हुन्छ। सो म आफै आज हजुरलाई देख्न सक्नुहुन्छ cardinality of two sets, cardinality of three sets, यसको फर्मुला, यसको सबै कुराहरू म आफै लेखाइदिन्छु, म आफै बुझाइदिन्छु। हजुरको दिमागमा लेख्दा लेख्दै 50% छिर्छ र 50% हल्का पढ्नुहोस् है। ल र यो भिडियो हेर्ने सबैजनालाई म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, जसले मलाई चिन्नु भएको छ है, उहाँले त भर्खरै सब्सक्राइब गरिहाल्नुहोस् होइन। अब नचिन्नेहरूले चाहिँ भिडियो हेरेपछि कस्तो लाग्छ त्यसपछि हजुरहरूले डिसाइड गर्न सक्नुहुन्छ, सब्सक्राइब चाहिँ गरिदिनु होला है। Let's move forward. सुरुमा के लेखौँ, सुरुमा फर्मुला लेखौँ है। सुरुमा चाहिँ फर्मुला लेखौँ, कार्डिनालिटी अफ टु सेट्सको फर्मुला नम्बर 1, NU भनेको NA plus NB minus NA intersection B plus NA union B complement है। नम्बर 2 मा यदि यो नट ओन्लीको केसमा दिएको छ भने NU भनेको N not A plus N not B intersection भने के हुन्छ, प्लस हुन्छ, NA intersection B plus NA union B complement हुन्छ। र अर्को कुरा म भन्छु, लेख्दैन फर्मुला है। जब कुनै त्यो सेटमा ए युनियन बी कम्प्लिमेन्ट दिएको छैन भने चाहिँ NU भनेको NA union B बराबर हुन्छ, NU र NA union B के हुन्छ, इक्वल हुन्छ, ए युनियन बी इक्वल हुन्छ। र यसको फर्मुला पनि के भन्छ, NA plus NB minus intersection only, not complement, complement दिएको हुँदैन है। केही छैन, लेखिहालौँ नि त होइन, के भएर लेखिहालौँ। जस्तो थर्डमा NA union B कस्तो केसमा हुन्छ, if there is no complement, NU equals to NA union B हुन्छ। त्यो फर्मुला चाहिँ NA plus NB अनि माइनस NA intersection B मात्र हुन्छ। नटको केसमा N not A plus N not B plus intersection हुन्छ है। नम्बर 4मा कम्प्लिमेन्टको फर्मुला लेखौँ, NA union B complement भनेको हजुरलाई थाहा छ, जहिले पनि कम्प्लिमेन्ट भनेको difference from the universal set U हो, NU minus NA union B हुन्छ। नटको फर्मुला लेखौँ, एन not ए भनेको के हो, NA minus NA intersection B हो। यो एन not एलाई के पनि भन्छ, NA minus be पनि भन्छ है। यसको फर्मुला पनि सेम हो। एन not ए भनेको NA minus NA intersection B हो। यो एन not ए नभएर एन not be भएको भए NB minus NA intersection B हुन्थ्यो है। टु सेट्सको थियो यो फर्मुला, यदि फर्मुला याद भयो भने टु सेट्सको सल्भ गर्न सक्नुहुन्छ है। थर्डमा जाउँ यहाँनिर थ्री सेट्सको एकमा NU भनेको NA plus NB plus NC minus NA intersection B minus NB intersection C minus NA intersection C plus NA intersection B intersection C plus NA union B union C complement. NU को फर्मुला है। NU not केसमा के हुन्छ, म एकचोटि भन्छु है, NU सुन्नुहोस्, NU नभएर sorry NA union B union C complement नभएको भए NU केसँग इक्वल हुन्थ्यो, केसँग इक्वल हुन्थ्यो, NA union B union सीसँग। So NA union B union C भनेको चाहिँ के हो, अब NA union B चाहिँ म नटको अर्डरमा लेखेको चाहिँ नट भए यदि not given छ भने के हुन्छ, एन होइन, म पुरै फर्मुला लेखेको चाहिँ NA union B union C भनेको के हो, NA plus NB plus NC minus NA intersection B minus NB intersection C minus NA intersection C plus NA intersection B intersection C मात्र हुन्छ, किन कम्प्लिट हुन्थेन। अब नटको केसमा के फर्मुला, N A union B union C को नट केसमा के हो? N not A plus N not B plus N not C plus हुन्छ सबै N A intersection N not A intersection B यसको नट हुन्छ है, plus N not B intersection C plus N not A intersection C र plus N A intersection B intersection C. यसको फोरमा N not A, N not A भयो भने के हुन्थ्यो? N A minus N A intersection B minus N B intersection C plus N A intersection B intersection C हुन्थ्यो है, एन not ए। अब भीमा यदि N not A intersection B हुन्थ्यो भने N A intersection B minus N A intersection B intersection C है त। ल यो हुन्थ्यो है। अनि हजुरको जस्तो यो हेर्नु है, फर्मुला बुझ्नुहोस्, एन not ए के हुन्छ? एनएबाट एसँग रिलेसन भएकोहरूको इन्टरसेक्सन माइनस हुन्छ है। एन not ए थियो, एसँग बीको रिलेसन छ, एन not be गरिदियो, एसँग सीको रिलेसन हुन्छ, ए र सी गरिदियो। जस्तो एन not be भयो भने के हुन्थ्यो हाम्रो? एन not be भयो भने NB minus N B A intersection B हुन्थ्यो नि, किनकि बी छ यहाँ, ए हुन्थ्यो होइन, यहाँ के हुन्थ्यो? बी इन्टरसेक्सन सी हुन्थ्यो। जुनको नट निकाल्यो त्यसको रिलेसन भएको इन्टरसेक्सन मात्र माइनस गर्ने है। यहाँ पनि N not A intersection B छ, N not A N A intersection बीबाट whole intersection minus गर्ने हो। N not be intersection C भयो भने एन बी इन्टरसेक्सन सीबाट होल इन्टरसेक्सन माइनस गर्नु पर्थ्यो। यो कुरा बुझ्नु पऱ्यो है। ल अब हामी जाउँ, यो कार्डिनालिटी भयो, अब टर्म्समा जाउँ है त। Let's move to terms. टर्म्सको मतलब के भनेपछि जस्तो इक्जाममा त वर्डमा सोध्छ, ल्याङ्ग्वेजमा सोध्दैन नि त वर्ड प्रब्लम। सो कुन वर्डले यो फर्मुला मध्ये कुन चाहिँ निकाल्न सोधेको त हो, त्यो थाहा पाउनु पऱ्यो नि। हो त्यो टर्म्सहरू म लेखाउँछु है। अब मेटिहाल्नु सक्छ, धेरै बेर लाग्दैन, एकैछिनको काम हो है। हजुरले पढ्दै गर्दा हुन्छ फर्मुला मेटुन्जेलसम्म। ल अब टर्म्स नम्बर एकमा के हुन्छ हेर्नुहोस्, फटाफट लेखौँ है। Only A or only B भन्यो भने के हो? त्यसको meaning N not A or N not B भनेको है। N not A or N not बीको formula use गर्ने, यो निकाल्ने भनेको ओन्ली ए, ओन्ली एप्पल होइन, ओन्ली साइन्स, ओन्ली म्याथ भन्यो भने N not N not denote गर्छ भनेको यहाँ। सेकेन्डमा हुन्छ तपाईँको एटलिस्ट वान, एटलिस्ट वान भन्छ, अथवा यसलाई कहिले के भन्छ, either or, EITHR, either or भन्यो भने यो भनेको एनए युनियन बी निकाल्ने कुरा थाहा पाउनु पऱ्यो। थर्डमा हजुरहरूको इन्टरसेक्सनलाई के भन्छ? बोथ भन्छ, एज वेल एज भन्छ। त्यसपछि तपाईँको बोथ भन्छ, एज वेल एज भन्छ, अनि एनी हो है। यो वर्डहरू आयो भने के हुन्छ? एनए इन्टरसेक्सन बी निकाल्ने भन्ने थाहा हुन्छ। नम्बर फोरमा हजुरको के भन्छ भनेपछि नाइदर नर भन्छ, नाइदर नर भन्छ है, don't like both भन्छ, don't like both भन्छ, अथवा के भन्छ or don't like any, don't like any one भन्छ। यो भयो भने तपाईँहरूले NA union B complement use गर्ने, एनए युनियन बी कम्प्लिमेन्ट सोधेको रहेछ, यसको फर्मुला युज गर्ने भन्ने थाहा पाउनु पऱ्यो। नम्बर फाइभमा के भन्छ? ओन्ली वान एक्ज्याक्टली वान भन्यो भने के निकाल्ने? Only one or exactly one भन्यो भने के निकाल्ने? यो निकाल्ने। यो भन्यो भने N not A plus N not B निकाल्ने हो, कुनैको नटलाई जोडिदिने हो। Only one or exactly one भन्यो भने N not A plus N not B गर्ने हो भन्ने कुरो चाहिँ थाहा पाउनु पऱ्यो है। यो सोद्धाखेरि हामीले यो निकाल्छ भन्यो भने यो याद हुनुपर्छ। नत्र कहाँ खोज्नु जाने? एउटा कुनै वर्ड बुझेन भने ल तपाईँलाई आयो फाइन्ड एक्ज्याक्टली वान ओन्ली वान भने के कहाँ सोध्नुहुन्छ? तपाईँलाई थाहा छ भने त फर्मुला युज गर्नुहुन्छ नि त, एन not ए निकाल्नुहुन्छ, एन not be निकाल्नुहुन्छ, जोड्नुहुन्छ त भेन डायग्रामबाट एन not ए र एन not बीको कति भेट्छ सम गर्नुहुन्छ। सो त्यही भएर यो टर्म चाहिँ एकदम इम्पोर्टेन्ट छ, हेर्नुहोस्। ल अब let's move forward to the cardinality of three sets. Three set नि हो सोध्ने, थ्री सेटमा पनि नि हो, ओन्ली वान एक्ज्याक्टली वान के छुट्यो?
छैन होला। ल अब यसो भनेपछि यसमा पनि ओन्ली वान ओन्ली बी एउटा कुरा के लेख्नु होइन, N not A not B नै हुन्छ हेर्नुहोस् होइन। एटलिस्ट भन्यो भने आइदर भन्यो भने A union B union C हो, आइदर अर भन्यो भने यो के हो, N A union B union C हो। बोथ भन्यो भने लाइक अल भन्यो भने फेरि इन्टरसेक्सन हो। अब यसमा तपाईँको अलि झुकाउने कसो छ, ओन्ली वान एक्ज्याक्टली वान नसोधेर यो पनि यसमा सोधेर at most one, at most one भन्यो भने एनए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट है, एटमोस्ट वान सोधेको। अब यसमा तपाईँको ओन्ली वान एक्ज्याक्टली वान भन्यो भने only one or exactly one भन्यो भने तपाईँको एन not ए, यो तिनवटाको नट जोडिदिने, N not A plus N not B plus N not C गर्ने हो होइन। यसमा फेरि उभिन सोध्छ only two or exactly two, exactly two भयो भने N not A intersection B plus N not B intersection C plus N not A intersection C जोडिदिने हो, बुझ्नु भने होइन। यहाँ लेख्नु तल यस्तो सोध्यो भने N not A intersection B plus N not B intersection C plus N not A intersection C जोडिदिने हो, एक्ज्याक्टली टू भन्यो भने है। एक्ज्याक्टली थ्री भन्यो भने के होला त, N not A intersection B, N A intersection B intersection C भयो। एक्ज्याक्टली थ्री भन्यो भने त्यसको के हुन्छ, N A intersection B intersection C सबै मन पराउने, N A intersection B intersection C सबै मन पराउने हो। यो भयो टर्म्स, कुन सोद्धा हामीले कुन युज गर्ने है। अब तिनवटा जादु थियो होइन, एउटा फर्मुला, दोस्रो जादु के टर्म्स, कुन वर्डले के भन्नु खोजेको, थर्डमा छ Venn diagram. Let's discuss about Venn diagram now. छुट्यो है नि, योभन्दा बाहिर क्वेसन छैन। अब पछि आएछ भने कुनै क्वेसनहरूमा आएछ भने त्यही अनुसार हामी गर्नलाई बाँकी टर्महरू। अब हामी जाउँ भेन डायग्राममा। सर भेन डायग्राम एक्सप्लेन गरिदिन्छु है। मैले भेन डायग्राम चलाएँ। अब हेर्नुहोस्, भेन डायग्राम चाहिँ तपाईँको के छ भनेपछि टु सेट र थ्री सेटको छुट्टा छुट्टै छ है। कुन पार्टले भेन डायग्रामको कुन रिजनले के डिनोट गर्छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसको लागि तपाईँहरूले बुझ्नु पऱ्यो होइन। अब म यहाँ भेन डायग्राम ड्र गर्छु, I am using my free hand, so the circles may not be exactly circle, may not be होइन, हुँदै हुँदैन एक्ज्याक्टली। अब के गर्नु, कोअपरेट गरौँ है, कोअपरेट गरौँ, यस्तै हो। ल टु सेट्सको लागि जाउँ। If A and B are two sets then how to draw Venn diagram, त्यो त तपाईँलाई थाहा छ, ओभरल्यापिङ छ भने यो सेट ए डिनोट गर्यो, यो सेट बी डिनोट गर्यो, ए यो बी र रेक्ट्याङ्गलले कसलाई डिनोट गर्छ, युनिभर्सल सेट बीलाई। अब रिजन लेखौँ है, यहाँ हेर्नुहोस्, यो जुन मैले यहाँ सेट गरेको छु यसरी, यो रिजन भनेको इन्टरसेक्सन हो। यो कस्तो रिजन हो, एनए इन्टरसेक्सन बीको रिजन हो है। अब यो एमा, ए सर्कलमा यो इन्टरसेक्सन बाहेक जुन रिजन छ नि यो एन not ए हो अथवा यो एनए माइनस बी हो। लाइकवाइज यतापट्टि बी बाहेकको जुन के हो, यो एन not be हो अथवा यो के हो, एन बी माइनस ए हो, बुझ्नु। र यसपछिको बाहिर जहाँ छ यो चाहिँ के हो, यो बाहिर region N A union B complement हो। थाहा भयो नि, एन not ए भनेको यो बाहेक है, यो माइनस गरेपछि यो एमा इन्टरसेक्सन माइनस गरेपछि एन not ए आउँछ। त्यही भएर फर्मुला बनेको क्या अघि NA minus B, N not A भनेको NA minus NA intersection B है। ल अर्को यतापट्टि के हो, एनबीबाट इन्टरसेक्सन माइनस गरेपछि एन not be reason यो है। है यसरी रिजन थाहा पाउनुपर्छ कहाँ के राख्ने भनेर के। तपाईँले भेन डायग्राम राम्रोसँग फिल गर्नुभयो भने त भेन डायग्रामले नै सबै आन्सर, सबै क्वेसनको आन्सर दिन्छ नि, थाहा छ नि। यदि गिभन डेटालाई भेन डायग्राममा रिप्रेजेन्ट गर्न सक्नुभयो, मजाले ठाउँ ठाउँमा भ्यालुजहरू राख्न सक्नुभयो भने त केही चाहिँदैन नि त, you don't need formula, सिधै भेन डायग्रामले आन्सर दिन्छ। सो थाहा पाउनु पऱ्यो कुन रिजनले के भन्छ भनेर। अझ टु सेट त इजी भयो, थ्री सेट्समा स्टुडेन्ट कन्फ्युज हुन्छ कि एकदम धेरै। थ्री सेट्स राम्रोसँग बुझ्नुहोस् है। सो गिभन डेटालाई जुन त्यहाँ क्वेसनमा दिएको हुन्छ त्यो डेटा कलेक्सन गरेर भेन डायग्राममा रिप्रेजेन्ट गर्नको लागि एकदम इम्पोर्टेन्ट कुरा हो यो। त्यही भएर म भनिरहेको छु, बुझाइरहेको छु भेन डायग्राम। त्यो भएर आजको यो भिडियोमा हामीले थ्योरी पढेर मात्र फर्मुला, भेन डायग्राम, टर्म्स पढेर मात्र सकाइदिउँ, नत्र भने एउटा क्वेसन लिएर आएर सिधै तपाईँहरूलाई ल यो आजको यो क्वेसन छ ल गरौँ भन्नुहुन्छ त, ध्यान ध्यान क्वेसन गर्नु हुँदैन नि त। सो सुरुबाट जाउँ भनेर के है। ल अब थ्री सेट्सको थ्री सेटमा तिनवटा सेट हुन्छ। Let the sets are ABC which are overlapping. A भयो, बी भयो, सी भयो है। यो भेन डायग्राम कस्तो छ बुझ्दै नजानुहोस् है, यो के सर्कल छ कि छैन, के छ कस्तो छ बुझ्नुहोस्। यो भयो युनिभर्सल सेट। यो ल यहाँ पनि यसको छुट्टा छुट्टै रिजन छ। सुरुमा तिनटैको कमन रिजन फाइन्ड गरौँ। तपाईँले भन्नुहोस् त, तिनटैको तपाईँले सोच्नुहोस् त कहाँनिर होला, तपाईँले सोचेको राइट एन्सर राम्रो छ। तिनटैको कमन रिजन, तिनटैको कमन रिजन यो यसरी सेट गरेको छु मैले। हेर्नुहोस् त, ए को पनि कमन, बीको पनि कमन, सीको पनि कमन। यो के हो? तिनटैको कमन रिजन। त्यसलाई हामी भन्छौँ N A intersection B intersection C है। अब यो जुन रिजन छ नि, यो ए र बीको कमन रिजन, बट ए र बीको कमनमा तिनटैको इन्टरसेक्सन आइसकेपछि ए को कमन आइसक्यो। अब यो जुन बाँकी छ, मैले ओ ओ ओ लेखेँ अथवा जेरो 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 लेखेँ, यो हजुरको के होला भन्नुहोस् त? इन्टरसेक्सन त हो, ए र बीको इन्टरसेक्सन, ओन्ली इन्टरसेक्सन भयो कि ओन्ली ए र बीको इन्टरसेक्सन भयो है। अलिकति सी र यसमा बी र सी पनि त पर्छ नि, त्यो गइसक्यो। सो यो मात्र रिजन जो मैले जेरो जेरो लेखेको छु त्यो N not A intersection B, N not A intersection बीको भ्यालु ल्याएर यहाँ राख्ने हो। लाइकवाइज यो भयो एन not, यो प्लस प्लस लेखेँ मैले यसलाई, यो के को रिजन भयो? यो हजुरको भयो एन not भन्नुहोस् त बी इन्टरसेक्सन सी, यसलाई राख्नु पऱ्यो। यहाँ माइनस माइनस लेखेँ मैले, यो के को रिजन भयो भन्नुहोस् त? N not A intersection C भयो, चाहिँ ए र सीको इन्टरसेक्सन भयो है। अब आउनुहोस्, अब यो जुन ए को जुन सर्कल छ त्यो सबै कमन रिजन आइसकेपछि मात्रै बाँकी रहेको यो एन not ए हो। एन not एको भ्यालु यहाँ राख्छौँ हामी। अब यो चाहिँ तपाईँको के हुन्छ, एन not बीको भ्यालु यहाँ राख्छौँ हामी। यो चाहिँ के भयो? एन not C भयो। र बाँकी जुन छ यो रेक्ट्याङ्गल रिजनमा बाहेक यो तिनवटा सर्कल बाहेकको बाँकी बाहिरको रिजन छ जुन, त्यो जहाँसुकै भए पनि यसको मिनिङ के हो? N A union B union सीको कम्प्लिमेन्ट यहाँ आउँछ। अब त्यही गर्छु हुन्छ नि, मैले सुरुमा फर्मुला लेखाइसकेँ, टर्म्स लेखाइसकेँ। अब यो भेन डायग्राममा तपाईँले थाहा पाउनु पऱ्यो नि त, एन not be reason यो हो। एन not be भनेको के हो? ओन्ली बी थाहा पाउनु पऱ्यो नि त, ओन्ली बी भनेको N not be हो। N not A intersection B, N not A intersection C भनेको के हो? ए र सीको मात्रै रिजन, ए र सीको कमन मात्रै, ए र सीको कमन थियो खासमा पुरै हो, तर यो त आइसक्यो नि त तिनटैको इन्टरसेक्सनमा। सो ए र सीको मात्रै भनेपछि यति मात्रै रिजनले माइनस गरेको रिजनले डिनोट गर्यो। सो यसरी त्यो गिभन क्वेसन सबभन्दा मेन भनेको क्वेसनमा दिएको डेटालाई तपाईँले बुझेर गिभनमा नम्बरमा चेन्ज गर्न सक्नु पऱ्यो। नम्बरमा चेन्ज गर्न सकेपछि यसरी भेन डायग्राम ड्र गर्न सक्नु पऱ्यो। भेन डायग्राम ड्र गर्न सकिसकेपछि त्यो भ्यालुजहरूलाई त्यसकै ठाउँमा कहाँ हो त, एन not ए कहाँ हो, एन not एको भ्यालु तपाईँले फिगर हेर्नुभयो, क्वेसन हेर्नुभयो, तपाईँलाई क्वेसन पढ्दाखेरि यो एन not ए हो है भनेर तपाईँले लेख्नुभयो डेटा त्यहाँ। अब एन not ए कहाँ राख्ने, यहाँ राख्ने भनेर थाहा पाउनु पऱ्यो। तपाईँले क्वेसन पढ्नुभयो, यो चाहिँ N not A intersection C given हो है भनेर बुझ्नुभयो, त्यो कहाँ राख्ने, त्यसको रिजन यहाँ राख्ने। जब तपाईँले यो सबै डेटाहरू आफ्नो आफ्नो ठाउँमा राख्न सक्नुभयो तब त भेन डायग्राम मजाले हेरेर एन्सर निकाल्ने नि त, क्वेसन गाह्रो सोध्दैन कि होइन। क्वेसन हामी जान्छौँ अब अर्को भिडियोमा म दुई तिन चारवटा डिफ्रेन्ट टाइप्स अफ क्वेसन लिएर हजुरलाई म बुझाउँछु, गराउँछु, त्यसपछि हजुरलाई क्लियर हुन्छ। आजको यो भिडियोमा हामी यति नै गरौँ। आजको भिडियो भनेको थ्योरी मात्र थियो, तिनवटा म्याजिक अफ the sets भनेको थिएँ मैले, त्यही हो। यो तिनवटा बुझ्नुभयो, I hope बुझ्नुभयो होला है। बुझ्नुभयो भने जुन मैले सुरुमा भनेको थिएँ, जसले मलाई चिन्नु भएको छैन तर भिडियो हेर्नुहुन्छ, अब उहाँको सब्सक्राइब गर्ने पालो। अब हजुरहरूले च्यानल सब्सक्राइब गरेर जानु होला। र अब अरू अरू क्वेसन, अब म एक्सर्साइजबाट क्वेसन लिएर आउँछु र त्यो क्वेसनहरू गरेपछि तपाईँलाई सेट क्लियर हुन्छ है। So go with us, go with Study Home, follow us, okay, bye होइन। अब आजलाई यति नै गरौँ। So thank you very much, bye bye, see you, have a good day.